सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा। गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा। मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो बिरानो सहर, यथार्थमा यस्तो रहेछ सपनाको सहर। गाउँ छोडी आए रहरै रहरमा, सपनाको सहरमा, सपनाको सहरमा, सपनाको सहरमा।
होइन, ती बर्खे च्याउहरूलाई निमुठेर फाल्न नखोजेको पनि होइन, फालेको पनि हो, तर के गर्नु, फेरि नपत्याउने तरिकाले पलाएर आइहाले।
ए यत्रो बोराउँछ तँलाई एउटा चामल बोकाएको हो कि? अघि खाँदै थिए त गम गम केरा चोरेर, बरु त्यो लुकाएको थिइस् त कहिले नै एउटा खाउँ।
ला बर्बादै भयो नि, सबै केरा जति त मैले बाटोमै खाइसकेँ नि।
किचन दासै रहेछस्। धन्न भीमे, हामीले उधारै भए पनि यो सामान चाहिँ बेलैमा ल्याइहाल्यौँ। सहरमा जेन्जी पुस्तालाई गोली ठोकेर मारेका मारै छन्। भोलिदेखि बन्द हडताल भयो भने त साह्रै तनाव पो हुन्छ त यार।
हो यार।
तपाईँले देखेका ती सबै सपनाहरू पुरा होस् भन्ने चाहन्छु म। तपाईँ आफै भन्नु न, यो गाउँमा म एक्लै कसरी बस्न सक्छु?
दिव्या, तिमी त्यस्तो नभन न, केही समयको त कुरा हो, केही समय पर्ख न प्लिज।
आएन, त्यसको गाडी छुट्यो भने के गर्ने होला?
आइहाल्छ नि बिमली, आउँदै होला नि त साथीभाइसँग गफ गरेर।
बा
ओ भन्दा भन्दै छोरो त आइपुगिहाल्यो नि।
तपाईँ पो झाडु कुचो लाउँदै हुनुहुन्छ त।
आन्दोलनमा धेरै जेन्जीहरूले ज्यान गुमाए तापनि, हामीहरूले दुःख पाए तापनि उनीहरूको महानता देखेर म चाहिँ धेरै खुसी छु है प्रताप।
यो बेला खुसी छु भन्न अलि नसौला कि बिमला, यो बेला सबैजना पीडा अनि शोक अनि दुःखमा छन्।
भाँडा त्यत्तिकै छोडेर कहाँ मुन्टेछ? कता गएछ रमेश बज्या? भाडा नदिएको नि 6-6 महिना भइसक्यो। अब चाबी लाएर राखिदिन्छु।
तैँले लगाइस् छ?
कहाँ मैले लाउनु भने, तैँले लगाएको होइन भने।
बर्बाद भयो, भाडा तिरेर घर बेटीले लगायो होला।
यो जुत्ता समात्न है, समात्न भने पैसा निकालेर दिन्छु।
पैसा नै दिन्छस् भने त जुत्ता समातिहाल्छु नि। होइन, तेरो पैसा चाहिँ मैले किन निकाल्नु?
साहुजी पैसा छ यहाँ, कता होला क्या?
राम्रोसँग हेर न।
जुत्ता लिन, जुत्ता लाउँ त साहुजी। छोड न छोड, साउजी पैसा लिएर आउँछु है।
साउजी त्यो भागिहाल्यो, बिन्ती छ, म यहीँ बस्छु न है। कहिलेदेखि त्यो माल सामान र झिँगासँग फतफताउन थाल्यो कि खुस्क्यो कि क्या हो?
कुन चाहिँ मुर्गा आयो भनेको त यो जङ्गलटे पो रहेछ।
ल ल पुतली साउनी, मुर्गै सम्झेर भए पनि आज पेटभरि खुवाउ त।
हो, तिमीहरू जस्तो फोकटलालहरूलाई नै खुवाउने मेरो काम हो नि यहाँ। तँसँग त बोल्दिनँ, अस्ति बल्ल बल्ल एउटा ग्राहक आएको पनि भाडेर लगेको होइन, कम्ती रिस उठिरहेछ मलाई।
होइन के त्यो मेरो साथी थियो कि?
तँलाई त हात धोएको पानी पनि खुवाउँदिनँ, मलाई रिस उठेको छ।
परेको छैन तिम्रा गनाउने हातको पानी खानु।
बोल त नबोल, जा।
कम्ताकी छ यो भट्टीवाल्नी। अस्ति त्यो सोझो भिमेलाई ठग्न पाइन, जामा लाउने भएर बची। केटा मान्छे थियो भने मैले जानेको थियो। त हाला भट्टीवाल्नी, मसँग यति पैसा भएको भए गर्लम्म अँगालो हाल्थ्यो होला, यति खाना दिन्थ्यो होला। त्यो ठेकदारलाई त गर्लम्म अँगालो हाल्छ र खान दिन्छे। कस्तो भोक लागेको थियो साला, पैसामा जोख्नै नपरी आफ्नै साथीले त जोखेर हेडो। साला भिमे, गाउँमा हुँदा यस्तो मिल्ने साथी कमसेकम यसरी छोडेर त हिँड्नु हुँदैन नि। पैसा हुँदा मात्रै साथी हुँदो रहेछ, पैसा नहुँदा त को हो को हो। पेटमा कस्तो भोक लागेको छ, यहाँ केरा यसरी झुन्डेको छ। खल्तीमा पैसा भएको भए किनेर खानुहुन्थ्यो, यहाँ कसैले पत्याउने होइनन्। के गर्नु जति भोक लागे खानु। आफ्नै सँगै खाएको सँगै खेलेको साथी त्यो भिमे, त्यसले त आधी बिचैमा चटक्कै छोडेर गयो। झन् यो सहरमा बस्ने मान्छेले त अर्काको दुःख पीडा के बुझ्छन् र? यो पैसाका लागि मान्छे कहाँसम्म गिर्दा रहेछ। होइन, मान्छे एक दिन मर्नै पर्छ भन्ने कुरा किन बिर्सिया होला? ए पैसा हुने मान्छेले यसरी खाँदै बाटाबाट बोतल राख्छन्, पैसा नहुने मान्छेलाई कसले गन्छ? पैसा नहुनेलाई कसैले गन्दैन। कमसेकम यो बोतल पनि 20-25वटा राखेको भए त यसो पेट भर्न त काम लाग्थ्यो।
साथी हो, हामीले जे जस्तो परिस्थिति आइलाए पनि सहनै पर्यो। चिन्ता लिएर काम छैन। साथीहरू बिचको कुरा हो, यो कुरा चाहिँ बाहिर नजाओस् नि फेरि। जति पनि 84 84 भनेर उम्रिएका नयाँ च्याउ छन् नि, यिनीहरूलाई निमोठेर खत्तम नपारेसम्म हाम्रो राजनीति सफल हुँदैन।
म छोरो मान्छे हो, मैले हार खानु हुँदैन। एकजना व्यक्ति खराब भयो भन्दैमा सबै खराब हुँदैनन्। जस्तो परिस्थिति आए पनि म सङ्घर्ष गर्नेछु। अब म यसै बसिरहन्न, काम खोज्न मैले हिँड्नै पर्छ।
नमस्ते।
नमस्ते, के को लागि होला?
यहाँ काम पाइन्छ होला?
के काम गर्नुहुन्छ तपाईँ?
ए, जे काम दिनुहुन्छ त्यही गर्छु।
यत्रो यत्रो मेसिन छ, उचाल्न सक्नुहुन्छ त?
काम गरेपछि त सकिहाल्छु नि।
तपाईँ भोलि आउनु है, भोलि अब साउजी हुनुहुन्छ अनि आज म एक्लै छु, भोलि आउनु न है भाइ।
हस्।
ए गाईहरू, तिमीहरू ठिक छौ? तिमीहरूकै लागि भनेर हामी बेसी झरेका हौँ। ए लौ, निर्मलीले पनि यत्तिकै राखेको छ, सबै फोहोर सोहोर जाने भयो। ए मिलाएर खाऊ न, किन रिसाएको काली? गोपाल भएको भए हरियो घाँस ल्याइदिन्थ्यो, टन्न खान पाउँथ्यौ। यसो मिलाएर खाऊ है, यही घाँस सुकेको घाँस भए पनि नबाँधिकन खाऊ है। ए ल, कुरो पनि सिद्धेछ, ल पानी पनि सिद्धेछ। अब निर्मली बजार गएको कुन बेला आउने हो?
ओह्रालो झर्नु त ठिकै हो, उकालो उक्लन भनेपछि हात खुट्टा फतक्कै गल्छ, के गर्ने होला? अब त बुढेसकालले छोएको जस्तो लाग्यो मलाई। घरले जा जा वनले आ भन्ने बेला भएछ, पत्तै भएन। बुढा धन्सार बेसीमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला? आफू बजारतिर झरेको, जहाँ गए पनि मन त घरमै जान्छ। गाईबस्तुले के खायो होला? पानी दाना पानी दिनुभयो कि भएन?
ढाड पनि कति दुखेको होला। अब हाम्रो बास पनि यही बेसी सहरतिर होला जस्तो छ। उकालो ओह्रालो गर्न पनि गाह्रो छ। निर्मली बजार गएको पनि खै आइपुगिन् कि आइपुगिनन्।
जेसुकै होस्, एक दिन सबै छोडेर जानै पर्छ। मैले पनि छोडेर गएँ भने मेरो त्यो सोझो बुढो एक्लै पो पर्नुहुन्छ त।
किन यस्तो कुरा गरेको बिमलै? यस्तो कुरा नगर है निर्मली, तिमीभन्दा त म अगाडि गइदिन्छु नि फेरि।
चोखो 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 मेरो प्यारो बुढो, के यस्तो अशुभ बोल्नुभएको हजुरले? तपाईँ त मेरो शिर हो बुढा। शिर नभएको नारीहरूको अवस्था पनि कति देखेको छु मैले यो गिद्दी समाजमा, कति कठिन परिस्थितिसँग झेल्नुपर्छ। तपाईँको मुखबाट यस्तो शब्द कहिले ननिस्कोस् बुढा, मैले भन्दैछु नि फेरि।
भइहाल्यो नि त निर्मली, म यस्तो कुरा गर्दिनँ नि त। अनि गोपालको खबर के लिएर आयो? अनि तल बजारबाट के के किनेर लिएर आयो?
हाम्रो छोरा त यसपालि बाढी र पहिरोले गर्दा बाटो बन्द भएर बाटोमा छ रे, बिचरा के गर्ने हो?
होइन निर्मली, के भन्छ यो? कहिले खोल्छ रे बाटो?
नातिस् न बाउ चाहिँ, हाम्रो छोरा मात्रै हो र? अस्ति 2 दिनको बाढी पहिरोले झन्डै देशै बर्बाद भएछ। केही समयपछि समस्याको समाधान भइहाल्छ नि, अहिले देशै यस्तो अवस्थामा छ।
जे होस् मेरो निर्मली बाठी छे।
यत्रो वर्ष गरेको मेरो राजनीति माटोमा मिलाइदिने। बाउबाजेको बिउरो थाम्न भनेर लागि, आफू चाहिँ देश र जनता भनेर यत्रो त्याग गरियो, उता चाहिँ कुरा बिग्रिसकेको रहेछ। कतिखेर कसको सरकार बन्छ भनेर हामी तलैबाट राजनीति गर्नेलाई त थाहा नै हुँदो रहेछ। त्यो 24 घन्टाको आन्दोलनले गर्दाखेरि टोल र मान्छेमा मुख देखाएर हिँड्न पनि गाह्रो भइरहेछ। उता हाम्रा अग्रज नेता बनाउँदाहरू मन लाग्ने अभिव्यक्ति दिइरहेछ। के गर्न खोजेको हो यो देशमा? जे हुन्छ हुन्छ। अब मैले राजनीतिकबाट सन्यासै लिएँ। अब म राजनीति गर्दिनँ। राजनीति पुग्यो मलाई। राजनीतिकबाट सन्यास लिएर अब म समाजसेवा गर्छु। अब म त जनताको सेवामा लाग्ने। जनताको सेवामा लाग्यो भने कमसेकम साथ र सपोर्ट त पाइन्छ। जनताको साथमा लागेन भने जनताको साथ होइन लात पाइन्छ। अब मैले राजनीति नै छोडिसकेपछि त्यो पार्टीको सदस्यताको के काम भयो? तर त्यो कहाँ छ त्यो? अब मलाई यसको काम छैन। यो खुसुको के काम मलाई?
यो शिला म्यामलाई पनि नभेटेको पछि भइसक्यो। कहाँ जानु हुनुहुनेछ?
बजारमा यस्तो हल्ला चर्किराखेन त। एकचोटि उहाँलाई चाहिँ खबर चाहिँ गर्नै भयो, फोन चाहिँ गर्नै भयो।
झलक सरले पनि कति फोन हान्न सक्नुभएको होला टेन्सन भए बेलामा, किन फोन गरिरहनु भयो होला?
यस शिला म्यामले फोनै उठायो के भयो?
हेलो
हेलो शिलाजी, किन फोन उठाउनु पनि गाह्रो मान्नुभयो त?
हजुर झलक सर, के छ अनि त्यतातिरको हालखबर हजुरको?
पहिला त एकै घन्टीमा नै फोन उठाउनुहुन्थ्यो, अहिले त साह्रै गाह्रो मान्नुभयो।
पहिलाको जस्तो स्थिति कहाँ छ र झलक सर अहिले? त्यो 24 घन्टाले गर्दाखेरि सब परिवर्तन भइसक्यो।
म यो कुरा बुझ्छु म्याम।
बरु भन्नुहोस् न, के भन्नलाई फोन गर्नुभएको कमरेड?
किन यो फोनबाट कुरा गरिरहने, भेटेरै कुरा गरौँ।
यस्तो बेलामा भेट्ने र सर? यहीँ बाहिर हिँड्नलाई त गाह्रो भइरहेछ, भेट्ने कुरा चाहिँ नगर्नुहोस् है सर अहिले।
यदि शिलाजी तपाईँलाई असुरक्षाको महसुस हुन्छ भने ट्याक्सी लिएर तपाईँ मेरै घरमा आउनुहोस् न।
हुन्छ हुन्छ, म मिलाएर आउँछु, तर त्यहाँ कसैलाई नि हल्ला चाहिँ नगर्नु है।
हस् हस्,
ल ल, म आउँछु।
हुन्छ हुन्छ, ल हस् ल।
केही गर्न खोज्यो मनै लाग्दैन। यो बाउको राजनीतिले गर्दाखेरि मेरो करियरै डामाडोल हुने भइसक्यो। आफ्नो करियर कसरी सुरु गर्ने भनेर छक्क र दङ्ग एकैचोटि पर्छ यो बाउले गर्दा त।
जे होस्, ढिलै भए पनि मेरो बुढाको घैँटोमा घाम चाहिँ लागेकै हो है। अब भने चाहिँ हामी आमा छोराको बल्ल शान्तिको सास फेर्न पाउने दिन आयो है। यही बाउको राजनीतिक कारणले छोरो घरबाट बाहिर निस्किन नै मानेको थिएन। सबैले जिस्काउँछन् भ्रष्टाचारीको छोरो हो भनेर दुःख मानिरहेको थियो छोराले। अब त खुसी हुने दिन आयो। कति आनन्दी हुने होला यो कुरा सुनेपछि मेरो छोराले। यति ठुलो खुसीको कुरा त छोरालाई गएर बरु सुनाइ पो हाल्नु पर्यो। बाबु बसन्त, बाबु बसन्त, छोरो, छोरो ढोका खोल त, छोरो ढोका खोल त। खुसीको कुरो छ के बाबु, ढोका खोल न, कुरो सुन न छोरो,
या मामु, तपाईँलाई चाहिँ के खुसी कुरा हो कि बाउको अझै धोक्राहरू बाँकी छन् जेन्जीले छोडेका?
कुरो त सुन छोरो। मेरो कुरो सुनेपछि तिमी खुसी हुनेछौ छोरो। तिम्रो बाबाले त राजनीति छोडेर समाजसेवीको काम गर्ने भन्नुभएको छ, खुसी हौ न?
मेरी आमा कति खुसी कुरो ल्याउनु भयो तपाईँले। यो खुसियालीमा त मामु कोही नभए पनि आमा छोरा भए पनि पार्टी गर्नुपर्छ आज त।
हो त नि छोरा, यति छोराको खुसीको अनुहार त मैले अहिलेसम्म देखेको थिइनँ। धन्य छ भगवान्। नाचौँ छोरा, नाचौँ नाचौँ नाचौँ, गाउँ आज।
के तपाईँ आउनुभयो? आउनुहोस् आउनुहोस्। यस्तो बेलामा बाहिर बसिरहनु हुन्न के? बरु माथि बसेर सबै कुराहरू गरौँला। अहिले यो बाहिर यसरी बस्ने छैन। जाऊँ ल, आउनुहोस् आउनुहोस् शिला म्याम, आउनुहोस्, बस्नुहोस्।
होइन झलक सर, त्यस्तो फोनै गरेर बोलाउनु पर्ने के समस्या परेर? फोनमै भन्नुभएको भए नि हुन्थ्यो।
कुरा त्यस्तो होइन के शिला म्याम, पहिला मेरो कुरा सुन्नुहोस् न। एउटा कुरा तपाईँले थाहा पाउनु भएको छ?
तपाईँले चाहिँ के थाहा पाउनु भयो र? के हाम्रो सरकार बन्ने भयो?
सरकार त बन्या बनै हो, अब मुख देखाएर हिँड्नलाई त हिम्मत आएको छैन अहिलेसम्म। के को सरकार भन्छ?
किन त सर, के कुरा हो भन्नुहोस् न।
हाम्रो एकजना वरिष्ठ सरले राजनीतिक त्याग्ने कुरा सुनेको छु नि, के हो? मेरो त कता कता कानमा यो कुरा पर्यो, त्यो भएर मैले तपाईँसँग भेटेर कुरा गरौँ भनेको।
यस्तै अभिव्यक्ति साथीहरूको आयो भने नि सर, एक दिन सबै साथीहरूले छोडेर जान्छन्। हाम्रो लिडरहरूलाई कसरी जनता सामु आत्मसमर्पण गर्ने भन्ने कुरै थाहा छैन।
हो नि म्याम, सबैजना हान्ने गोरु जस्ता छन्, मेरा गोरुको 12 टका भन्छन्, पहिला जस्तो अहिले कहाँ छ र?
तपाईँले जे सुन्नुभयो मैले पनि त्यही सुनेकी हुँ सर। हाम्रो पार्टीको वरिष्ठ नेताले राजनीति छोड्दैछन्। अब हाम्रो भण्डारीले राजनीतिक छोडेर समाजसेवा गर्ने रे भनेको त मैले पनि सुनेकी हुँ।
ल बर्बाद भयो। सँगैको साथीले राजनीति छोड्ने भनेपछि कस्तो टेन्सन भयो। हुँदा हुँदा बुढाहरूले गर्दा हाम्रो करियर पनि बर्बाद बनाइदिने भए।
ए भूषाल दाइ कता चाहिरहन?
अँ भाइ त्यही चोकतिरको चाहिरहन हौ पड्के।
अनि भूषाल दाइ डो कति बनाउनु भयो त डो?
छैन हौ भाइ, छैन कमाइ यार।
ए दाइ यो क्षेत्रमा अलिकति ट्रिक लाउनु पर्छ क्या, यो क्षेत्रमा ट्रिक नलाइकन त केही पनि छैन।
भाइ तिमी नि लगाइरह यार, म त किन।
खत्तमै रहेछ यो भूषाल दाइ पनि। जान्छु बरु म टिपाउनु।
होइन, आजभोलि त यो सहरमा आफ्नै घर बनाएछ नि कि क्या हो, कोही ग्राहक पनि आउँदैन। अफिसको भाडा पनि तिर्ने बेला भइसक्यो, ग्राहकको ताल यस्तो छ, यो पाराले त आफ्नै तलब पनि नआउला जस्तो छ।
होइन यो त नेत्रे होइन भने, पक्कै नेत्रे हुनुपर्छ। नेत्रे नेत्रे जस्तो देख्छु त म त, एकचोटि त्यहीँ जान्छु म। ओ नेत्रे के छ नेत्रे?
ओहो यार पड्के के छ हौ पड्के, आमामामा यार।
अनि नेत्रे त यहाँ आएर फेद्रै फेद्रै परेर बसेको छ त, कमाइ खत्रै भयो कि क्या हो?
अँ पड्के, तैँले जस्तो छड्के गर्न जाने छैन। हेर भाइ, म त भर्खर नयाँ परेँ, खालि नमुना मात्रै भेट्छ हौ यो बजारहरूमा। के भएको?
नेत्रे त निकै सोझो पो परेर छ त यो क्षेत्रमा त। अलिकति ग्राहकहरू पनि छान्न जान्नुपर्छ के।
यो पड्के पनि कस्तो कुरा गरेको यार, विचार नगरी मान्छे बोकेर हिँड्छ यार। त्यत्तिकै मैले भनेछ नमुनाहरू मात्रै भेट्छ भनेर। हेत्तेरिका,
यहाँ नेत्रे पनि कस्तो चेपा गाडा जस्तो कुरा गरे होला।
तैँ जस्तो छेपारा जस्तो
जा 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 छस् त चेपे गाडा।
गए जा तँ।
मिठा मिठा सपना बोकी जान्छौँ हामी सहर, सहरिया जीवन जिउने हाम्रो हुन्छ रहर। सोचे जस्तो हुन्न भन्थे यो